शुक्रबार, शनिबार र आइतबार राति प्रहरीले बिर्तामोडको होटलबाट यौनकर्मी पक्राउ गर्यो। यो कुनै नौलो कुरा त होइन, तर कहिलेकाहीँ मात्र किन पक्रन्छ भन्ने विषय चाहिँ बुझिन सक्नु छ। शुक्रबार राति 5वटा होटलबाट सञ्चालकसहित 21 जनालाई पक्राउ गरेको थियो। त्यसमा 9 पुरुष, 12 महिला थिए। पछिल्लो समय के चाहिँ प्रमाणित भयो भने नाम चलेकै अर्किड, दोबान, सिक्किम नेवारी र मनिला होटलले युवती राखेर यौन धन्दा सञ्चालन गर्दै आएका छन्। अचम्म दिउँसो घरबाट उपचार गर्न भन्दै हिँडेकी बुहारी पनि त्यस मध्यरात होटलमा पक्राउ परिन्। पक्राउ पर्नेमा डाक्टर पनि थिए। हस्पिटलका एक कर्मचारीले आइतबार साँझ टेलिफोनमा भने, हाम्रो हस्पिटलका डाक्टर पनि पक्राउ परेका रहेछन्, नाम चाहिँ थाहा पाए हुन्थ्यो नि। तर डाक्टरको नाम प्रहरीले सार्वजनिक गर्न मानेन। पक्राउ पर्नेमा डाक्टर मात्र होइन, सशस्त्र प्रहरीसम्म थिए। पक्राउ परेकालाई राति नै जिल्ला प्रहरी कार्यालय लगिए पनि पावरफुलहरूलाई छोडिसकेको स्रोतले बताएको छ। शुक्रबारको सफलतापछि हौसिएको प्रहरी शनिबार पनि सोही काममा निरन्तरता दियो। बिर्तामोडकै कलश होटलबाट सञ्चालकसहित 3 महिला र 2 पुरुष पक्राउ परेका छन्। पक्राउ गर्न जाँदा उनीहरूको अवस्था यहाँ बताइसक्नु छैन, एक प्रहरीले भने। आइतबार A1 होटलबाट 2 महिला 1 पुरुषलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ। आजको जनआस्था साप्ताहिकमा यो खबर रहेको छ भनेर रातोपाटी.कमले यो खबरलाई प्रकाशित गरेको छ। यो खबरलाई आज हामीले लाल इन्टरटेनमेन्टमा सुनेका छौँ।